आज म बीबीएसको इन्टरप्रेन्योरसिप सब्जेक्ट अन्तर्गत Evaluating Opportunities for New Venture भन्ने टपिकलाई चर्चा गर्दैछु। Evaluating Opportunities for New Venture अर्थात् नयाँ उद्यमका लागि अवसरको मूल्याङ्कन भन्नाले हामीले कुनै पनि नयाँ उद्यममा लगानी गर्नु अगाडि हामीले सोचेको बिजनेस आइडिया प्रोफिटेबल हुन्छ कि हुँदैन भनेर एनालिसिस गर्ने प्रक्रिया हो। हामीलाई मनबाट त लागेको हुन सक्छ, मैले सोचेको कुरा राम्रो छ, यो चाहिँ मार्केटमा यो वस्तु तथा सेवा राम्रोसँग माग हुनेछ, हामीले पर्याप्त नाफा कमाउनेछौँ भनेर हामीलाई लाग्न सक्छ। तर रियालिटीमा त्यो कुरा लागू नहुन पनि सक्छ। त्यसैले हामीले विभिन्न इन्डिकेटर्सहरूको आधारमा त्यो बिजनेस आइडिया साँच्चीकै अपर्च्युनिटी बन्न सक्छ कि सक्दैन, त्यो प्रोफिटेबल हुन्छ कि हुँदैन भनेर एनालिसिस गर्छौँ। त्यो प्रक्रिया नै अपर्च्युनिटी इभ्यालुएसन प्रक्रिया हो। अपर्च्युनिटी इभ्यालुएसन गर्नको लागि के के कुरा चाहिन्छ त? सर्वप्रथम त एउटा अपर्च्युनिटी हामीले देखेको हुनु पर्यो। त्यो सँगसँगै government, suppliers, enterprise team, customers, competition, timing र रिसोर्सेसको कुरा पनि रहन्छ। अबको भिडियोमा हामी यी पोइन्टहरूलाई डिटेलमा चर्चा गर्छौँ। पहिलो पोइन्ट रहेको छ the opportunity अर्थात् अवसर। हामीले सोचेको वा हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवा के हो त, त्यसलाई हामी डिटेलमा केलाउँछौँ र त्यो केलाउने क्रममा हामीले आफैलाई केही प्रश्न सोध्न सक्छौँ, जस्तै के हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवाले कस्टमर्सको कुनै प्रब्लमलाई सल्भ गर्छ त? यदि कस्टमर्सको कुनै समस्यालाई हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवाले सही रूपमा समाधान गर्दैन भने त्यो प्रोडक्ट र सर्भिस फेल हुने चान्सेस बढी हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, does it fulfill an unmet need in the market? बजारमा जुन आवश्यकता पुरा भइराखेको छैन, के त्यो आवश्यकतालाई हाम्रो वस्तु वा सेवाले पुरा गर्न सक्छ? यो क्वेसन पनि एज एन इन्टरप्रेन्योर हामीले आफूलाई सोध्नु जरुरी छ कुनै इन्टरप्रेन्योरसिप फर्म सुरु गर्नुभन्दा अगाडि। त्यस्तै हाम्रो अपर्च्युनिटीलाई, हाम्रो नयाँ भेन्चर क्रिएट गर्ने अवसरलाई मूल्याङ्कन गर्ने अर्को आधार भनेको गभर्मेन्ट हुन सक्छ। कुनै पनि देशको सरकारले त्यस देशभित्रको लागि आवश्यक नियम कानुनहरू बनाउँदछ र त्यो नियम कानुन अनुसार नै कुन खालको व्यवसायलाई बढी प्रोत्साहन गर्ने वा अगाडि बढाउने र कुन किसिमको व्यवसायहरूलाई निरुत्साहित गर्ने, सकेसम्म त्यस्ता व्यवसायहरू स्थापना नहोस् भन्ने सरकार चाहन्छ, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्दछ। र यस क्रममा यदि हामीले स्थापना गर्न चाहेको इन्टरप्रेन्योरसिप फर्म सरकारको नियम कानुन वा उनीहरूको पोलिसीसँग मिल्दोजुल्दो छ भने हामीलाई त्यो व्यवसाय सञ्चालन गर्न सहज हुन्छ। जस्तै नेपालको केसमा सरकारले इलेक्ट्रिकल भेहिकल र इलेक्ट्रिकल चुलोहरूलाई बढी प्रोत्साहन गरिराखेको छ विद्युतको खपत बढाउन र अर्कोतर्फ पेट्रोलियम पदार्थहरूको खपत घटाउनलाई डिजेल पेट्रोलबाट चल्ने गाडीहरूको आयातलाई बिस्तारै कम गर्दै लैजाने रणनीति लिएको छ। यस्तो केसमा यदि हामी इलेक्ट्रिकल भेहिकल र इलेक्ट्रिकल किचन एप्लियन्सेसहरूको बिजनेस गर्छौँ भने त्यो व्यवसायमा सफल हुन हामीलाई बढी सहज हुन्छ र सरकारले त्यस्ता व्यवसायहरूलाई प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमहरू पनि ल्याउन सक्दछ, जस्तै ट्याक्समा केही बढी छुट दिने, खालका कुराहरू हुन सक्छ। र हामीले देखेको अपर्च्युनिटिज कतिको सान्दर्भिक छ भन्ने कुराको विश्लेषण गर्न हामीलाई अर्को पोइन्ट चाहिँ सप्लायर्सले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तै हामीले उत्पादन गर्न चाहेको वस्तुको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू सप्लाई गर्ने सप्लायर हाम्रो देशमा छन् कि छैनन्, हाम्रो नजिक छन् कि छैनन्, त्यो कुराले पनि फरक पार्दछ। जस्तै हामीले धेरै मात्रामा चिनी उत्पादन गर्न चाह्यौँ भने त्यसको लागि हामीलाई धेरै मात्रामा उखु खेतीको आवश्यक पर्दछ। त्यस्तै यदि हामीले ठुलो मात्रामा चाउचाउ र बिस्कुट उत्पादन गर्न चाह्यौँ भने हामीलाई ठुलो मात्रामा गहुँ खेती आवश्यक पर्दछ। त्यसैले हामीले सोचेको व्यवसाय, हामीले देखेको अपर्च्युनिटीको लाई हामीले अगाडि बढाउन, त्यो व्यवसाय सुरु गर्न चाहिने कच्चा पदार्थहरू एभाइलेबल छ कि छैन, त्यसको आधारमा पनि हामीले हाम्रो नयाँ आइडियालाई चाहिँ मूल्याङ्कन गर्नु पर्यो, इभालुएट गर्नु पर्यो। त्यस्तै अर्को पोइन्ट छ the enterprise team. हामीले एउटा व्यवसाय सुरु गर्न चाहेका छौँ, त्यो व्यवसायका लागि विभिन्न स्किल भएका व्यक्तिहरू चाहिन्छ र ती फरक फरक स्किल भएका व्यक्तिहरू हाम्रो आसपास उपलब्ध छन् वा छैनन्, तिनीहरूलाई हामीले सजिलै प्राप्त गर्न सक्छौँ वा सक्दैनौँ, त्यो कुराले पनि हामीले नयाँ इन्टरप्राइज सुरु गर्ने वा नगर्ने भन्ने कुराको निर्क्योल गर्दछ। जस्तै यदि हामीले मोबाइल कम्पनी स्टार्ट गर्न चाहन्छौँ भने त्यो मोबाइलको फरक फरक पार्ट्स बनाउन सक्ने, त्यस्तै त्यसलाई सही तरिकाले मार्केटिङ गर्न सक्ने, इन्टरनेसनल लेभलमा पनि लिएर जान सक्ने खुबी भएका व्यक्तिहरू हामीलाई आवश्यक पर्दछ। त्यसैले हामीले हाम्रो आइडियालाई बिजनेसको रूपमा सुरु गर्नुभन्दा पहिले हामीलाई आवश्यक ह्युमन रिसोर्स उपलब्ध छ कि छैन, त्यो कुरालाई पनि राम्रोसँग एनालाइज गर्नु पर्यो। अबको पोइन्ट रहेको छ the customers, अर्थात् उपभोक्ता वा कन्ज्युमर। हामीले मार्केटिङमा पढ्दाखेरि भन्ने गर्छौँ कस्टमर्स are the king, किनकि कुनै पनि व्यवसाय सफल हुने वा असफल हुने भन्ने कुरा त्यो वस्तु तथा सेवा, त्यो व्यवसायले उत्पादन गरेको वस्तु तथा सेवा कस्टमर्सले किन्छन् वा किन्दैनन्, त्यसलाई मन पराउँछन् कि पराउँदैनन्, उनीहरू स्याटिस्फाई हुन्छन् कि हुँदैनन् भन्ने कुरामा भर पर्दछ। त्यसैले कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नु अगाडि वा नयाँ भेन्चर स्टार्ट गर्नु अगाडि एउटा उद्यमीले मेरो कस्टमर्सहरू को हुन्, उनीहरूको किन्ने क्षमता कस्तो छ, तिनीहरू डिसिजन मेकिङ कसरी गर्छन् भन्ने कुराको डिटेलमा एनालाइसिस गर्नु जरुरी हुन्छ। तब मात्र त्यसले कस्टमर्सको आवश्यकतालाई सही रूपमा स्याटिस्फाई गर्न सक्दछ र कस्टमर स्याटिस्फाई भयो भने मात्र एउटा बिजनेस सफल हुन्छ। र हामीले हेर्नुपर्ने अर्को पोइन्ट हो the competition, अर्थात् प्रतिस्पर्धाको अवस्था। हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवाको कम्पिटिटर्सहरू के कस्ता रहेका छन्, अहिले के कस्ता कम्पिटिटर्स एक्जिस्ट छन् र भविष्यमा के कस्ता कम्पिटिटर्सहरू त्यो मार्केटमा आउने चान्सेस छ, त्यसलाई हामी हेर्छौँ। र कम्पिटिटर्सलाई एनालिसिस गर्दा हामीले उनीहरूको स्ट्रेङ्थ्स, उनीहरूको बलियो पक्ष, उनीहरूको कमजोरी र उनीहरूले वस्तु तथा सेवा उपलब्ध गराइराखेको प्राइस, मूल्यलाई पनि हेर्छौँ। यी कुराहरूलाई हेरिसकेपछि हामीले के कुराको डिसाइड गर्छौँ भन्दा हामीले उपलब्ध गराउने वा हामीले उत्पादन गर्ने वस्तु तथा सेवा उनीहरूको भन्दा के कुरामा फरक हुन्छ, त्यो कुरालाई पनि हामीले डिसाइड गर्नुपर्दछ।
त्यस्तै नयाँ भेन्चरको अवसरलाई इभ्यालुएसन गर्दा हामीले ख्याल गर्नुपर्ने अर्को पोइन्ट भनेको the timing अर्थात् समय। कुन समयमा हामीले व्यवसाय स्टार्ट गर्ने यो कुरालाई हामीले ख्याल गर्नुपर्दछ। जस्तै यदि हामी नेपालमा टुरिज्म सम्बन्धी नयाँ व्यवसाय सुरु गर्दैछौँ भने टुरिस्ट सिजन सुरु हुनुभन्दा अगाडि हामीले त्यो व्यवसाय स्टार्ट गर्यौँ भने हामीले चाँडै आम्दानी गर्ने चान्सेस रहन्छ। तर हामीले हाम्रो व्यवसाय अफ सिजनमा सुरु गर्यौँ, वर्षायाममा सुरु गर्यौँ भने सामान्यतया नेपालमा धेरै कम मात्रामा टुरिस्टहरू भित्रिने गर्दछन् र त्यस्तो अवस्थामा हामीले राम्रो आय गर्न सक्दैनौँ। त्यसैले हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवा कुन समयमा उत्पादन सुरु गर्ने, के यही नै सही समय हो त भनेर हामीले एकपटक आफूलाई प्रश्न गर्नु पर्यो र त्यसको उत्तर चित्त बुझ्दो आएमा मात्र हामीले बिजनेस स्टार्ट गर्नु पर्यो, नत्र सही समय पर्खिएर मात्र हामीले व्यवसाय सुरु गर्नु पर्यो। त्यो अवस्थामा चाहिँ व्यवसाय सफल हुने चान्सेस बढी हुन्छ। अर्को पोइन्ट रहेको छ the resources अर्थात् स्रोतहरू। कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि धेरै किसिमका स्रोतहरू आवश्यक पर्दछ र हामीले हाम्रो व्यवसाय स्थापना गर्नुभन्दा अगाडि आवश्यक पर्ने ती रिसोर्सेसहरू जस्तै क्यापिटल, इक्विपमेन्ट पर्याप्त मात्रामा त्यो मार्केटमा उपलब्ध छ कि छैन त्यो कुरालाई ख्याल गर्नुपर्दछ। जस्तै हामीलाई चाहिने क्यापिटल हामीलाई हाम्रो देशमा रहेको ब्याङ्कहरूले सजिलै लोनको रूपमा उपलब्ध गराउन सक्छ कि सक्दैन, वा हामीले धेरै ठुलो बिजनेस अर्गनाइजेसन, धेरै ठुलो कम्पनी खोल्न चाहेका छौँ भने त्यो देशको जनताले त्यस कम्पनीको सेयर पर्याप्त मात्रामा खरिद गर्न सक्छन् कि सक्दैनन् त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो र यसरी डिसाइड गर्नु पर्यो कि यदि त्यो देशमा पर्याप्त मात्रामा क्यापिटल छैन हामीले चाहेको जस्तो व्यवसाय स्थापना गर्नको लागि भने हामीले त्यो व्यवसायलाई स्टार्ट नगरेकै राम्रो। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।